एकदमै सिक्ने क्रममा छु। म आदरणीय दाईहरूसँग मभन्दा अझ बढी ज्ञान हासिल गर्नुभएका, अनुभव हासिल गर्नुभएका पदाधिकारी साथीहरूसँग म अहिले पनि यात्रा गरिरहेको छु। यस कारणले कि म अझ बढी सिक्न चाहन्छु, म अझ बढी देख्न चाहन्छु, अझ बढी भोग्न चाहन्छु। यो हिसाबले म सङ्गठनमा दौडिरहेको छु। हिजो हामीले डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको पुस्तकहरू हामीले पढ्यौँ। त्यो पुस्तकमा के लेख्नुभएको थियो त भन्दाखेरि नेपालमा खेतीयोग्य जमिन भनेको 67% मात्रै हो, बाँकी जमिन चाहिँ खोल, वन जङ्गल, हिमाल र चट्टानहरूले भरिएको छ। खेतीयोग्य जमिन भनेको 67% मात्रै हो र 67%को पनि 60% चाहिँ 20% खस आर्य अर्थात् हिन्दू आर्य बाहुन छेत्रीको हातमा छ र बाँकी 7% मात्रै हामी तमाम 80% मूलवासी मङ्गोलहरूको हातमा छ भनेर लेख्नुभएको थियो। लेख्यो, पढियो, दिमागमा राख्यो, तर व्यावहारिक रूपमा त्यो हामीलाई होइन होला जस्तो लाग्थ्यो। तर हिजो हामी पूर्वमा रहेर झापामा, इलाममा, पाँचथरमा, ताप्लेजुङमा हामी घुमिरहँदाखेरि त्यहाँ हेर्थ्यौँ हामीले फाटिलो जमिनहरू, उर्वरा हुने जमिनहरू हामीले हेरिराख्दाखेरि त्यो अधिकांश त त्यो हिन्दू आर्य बाहुन छेत्रीकै हातमा हुन्थ्यो। मलाई लाग्थ्यो यो पूर्वीय क्षेत्रमा मात्रै होला जस्तो लाग्थ्यो। हामी घुम्ने क्रममा हामीले हेर्दै गयौँ, सोध्दै गयौँ, जहाँ पनि फाटिलो जमिनहरू, मिलेको जमिनहरू, खेतीयोग्य जमिनहरू आउने बित्तिकै हामीले निहाल्न थाल्यौँ। अब यहाँनिर कुन समुदायको मान्छेहरू यहाँनिर देखा पर्छन् त, कुन फेसको, कुन अनुहारको मान्छेहरू देखा पर्छन् त भन्दा त्यो अधिकांश त खस आर्य समुदायका आर्यन नस्लका मान्छेहरू नै त्यहाँनिर देखा पर्ने गर्दथे। र हाम्रो मूलवासी मङ्गोलहरू चाहिँ डाँडा पाखा पखेरातिर चाहिँ घरजम गरेर बसोबास गरिरहेका हामीले देख्यौँ। यस कारणले गर्दाखेरि सरस्वती रूपमा हेर्दाखेरि हामी किन गरिब छौँ त, हामी किन पछाडि पारियो त, किन हामी अवसर र अधिकारबाट वञ्चित भइयो त भन्दाखेरि सरस्वती आम रूपमा हेर्दाखेरि चाहिँ हामीलाई भाग्यको कारणले गर्दाखेरि, पूर्व जन्ममा हामीले कुनै पाप गरेको कारणले गर्दाखेरि यस्तो भएको होला भन्ने लाग्छ। तर होइन, यो देशको शासन सत्तामा रहेका शासकहरू साम्राज्यवादी नीति अपनाएकाहरू अर्थात् वर्णभेदी नीति बोकेकाहरू शासन सत्तामा रहेको कारणले गर्दाखेरि तपाईँ हामीसँग धर्म, संस्कार, संस्कृति, भाषा, लिपि, सोच, विचार, भावना, उत्पत्ति स्थल केही पनि नमिल्ने मान्छेहरू शासन सत्तामा बसेको कारणले गर्दाखेरि तपाईँ हामी मूलवासी बङ्गालहरूलाई कहिले पनि जनता ठान्दै ठानेन। जनतै नठाने पछाडि अधिकार दिनुपर्छ भन्ने त कुरै आएन। त्यस कारणले गर्दाखेरि अहिले सरकारी क्षेत्रमा, जागिरको क्षेत्रमा हेऱ्यौँ भने पनि 98% उनीहरू जागिरको क्षेत्रमा छ। हामी गमक्क पर्छौँ, 25%ले चाहिँ सरकारी कर्मचारीको तलब भत्ता वृद्धि भएर आयो भन्दाखेरि समाचारमा छापिन्छ, हामी दङ्ग पर्छौँ। त्यो तलब भत्ता हाम्रो बढेको होइन। दसैँ तिहारको चाडपर्वको भत्ता छुट्टिँदा तपाईँ हामीलाई छुट्टिने होइन। अधिकांश सरकारी क्षेत्रमा, जागिरको क्षेत्रमा को छ त भन्दा खस आर्यन समुदायकाहरू छन्। 98% उनीहरू छन् भनिसकेपछि तलब बढ्यो भने पनि उनीहरूको बढ्यो, चाडपर्वको भत्ता आयो भने पनि उनीहरूको आयो, हाम्रो आएन। त्यस कारणले गर्दाखेरि हामी झुक्किनु हुँदैन। हिजो दुःखलाग्दो कुरा त के छ भने अहिले सवाल के छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा विभिन्न अराजक समूहहरूले चाहिँ विभिन्न गतिविधिहरू, अराजक र उच्छृङ्खल गतिविधिहरू गरिरहेको स्थिति छ। त्यसमा पनि तपाईँहरू झुक्किनु भएन। हाम्रो नामलाई मुछेर, हाम्रो नामलाई चाहिँ, सङ्गठनको नामलाई चाहिँ भाँचेर चाहिँ हामीलाई नै दूषित बनाउने जमर्कोहरू भइरहेको छ। भर्खरै लुम्बिनी प्रान्तको अधिवेशनमा पनि एउटा अराजक समूहबाट सङ्गठनको एउटा शान्तिपूर्ण र्यालीमाथि चाहिँ अवरोध सिर्जना गर्ने काम गरियो, जबकि लोकतान्त्रिक संविधान 2072ले शान्तिपूर्ण कार्यक्रम गर्ने, र्याली गर्ने अधिकार दिएको छ। आफ्नो चाहिँ मन्तव्य राख्ने, आफ्नो वक्तव्यहरू राख्ने, देशको कुनै पनि कुना कन्दरामा हिँडडुल गर्ने, वाक स्वतन्त्रताको, लेख्ने स्वतन्त्रताको सबै अधिकार दिँदा दिँदै पनि हाम्रो कार्यक्रममा अवरोध गर्ने कामहरू भयो। हुनसक्छ प्रशासनले आफ्नो तर्फबाट सकेसम्मको प्रयास गरेको होला, विभिन्न निकायले, विभिन्न प्रशासनिक क्षेत्रका पदाधिकारीहरूले आफ्नो तर्फबाट भरपुर काम गरेकै होला, तर पनि जति हुनुपर्थ्यो त्यति भएन भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि दुःख लाग्दो कुरा के छ भने यहाँनिर अघि नै आयो, हामीले के खानु पाउने र के खानु नपाउने भन्ने कुरा हामीले तय गर्नुपर्ने हो भन्ने कुराहरू आयो। हामीलाई त यतिसम्म चित्त बुझेको छैन कि कसलाई नागरिकता दिने र कसलाई नागरिकता नदिने भन्ने कुरा पनि हामी 80% मूलवासी मङ्गोलहरूमा हुनुपर्ने हो। तर यहाँ त के छ त भन्दाखेरि हिजो आजभन्दा 528 वर्ष अगाडि आएका साम्राज्यवादीहरूले तिम्रो बाउ कहाँ जन्मेको, बाजे कहाँ जन्मेको, तिम्रो नाम के हो, तिम्रो बाउको नाम के हो भनेर सबै डिटेल्स लिएर उल्टो हामीलाई नागरिकता दिइराख्ने स्थिति छ। यस्तो स्थिति भएको कारणले गर्दाखेरि अब हामी अलिकति चेतनशील बन्नु पर्यो। अब हामीले कहाँनिर लड्ने त भन्दाखेरि चुनावमा लड्ने, राजनीतिक चेतनामा लड्ने, राजनीतिक सङ्घर्षमा लड्ने, हामीले लड्ने हो, त्यहाँनिर हामी लड्ने हो। अहिले त के छ, हामी शत्रु चिन्दैनौँ, कोसँग लड्नुपर्ने भन्ने पनि हामीलाई थाहा छैन। हाम्रो दाजुभाइ कहिले के भन्छ भने मलेसियामा कालेसँग लडेर आएको भन्छ। मलेसियामा कालेसँग लडेर यहाँ हाम्रो अधिकार प्राप्त हुने हो र? होइन नि। रसियन आर्मीमा हाम्रो मान्छेहरू भर्ती भएको समाचारहरू आइरहेछ। त्यो युक्रेनसँग लडेर हाम्रो अधिकार प्राप्त हुने हो र? हाम्रो पुर्खाहरू ब्रिटिसको सेना भएर पहिलो र दोस्रो विश्वयुद्धमा ब्रिटिसको तर्फबाट लडाइँ लड्यो, पहिलो र दोस्रो विश्वयुद्ध जित्यो, तर हामीले अधिकार पायौँ? पाएनौँ। किन पाएनौँ त भन्दाखेरि हामीले जहाँनिर लड्नुपर्ने हो त्यहाँनिर हामीले लडेनौँ। त्यसो अहिले पनि के भन्छ त शासन सत्तामा रहेको बाहुन क्षेत्रीहरूले भन्दाखेरि एमसिसी पास गर्यो भन्छ घरि, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्छ, भारतीय विस्तारवाद मुर्दाबाद भन्छ, हैन? चाइनाले के गर्यो भनेर कराइरहेको हुन्छ, मिडियाले पनि त्यसरी लागि परिरहेको हुन्छ। तर हाम्रो वास्तविक शत्रु भनेको त्यो न अमेरिका हो, न भारत हो, न चाइना हो। हाम्रो वास्तविक शत्रु भनेको, साझा शत्रु भनेको यही देशमा रहेर तपाईँ हामीलाई अधिकार र अस्तित्वबाट वञ्चित गर्ने, हामीले आफूले पाउनुपर्ने हक अधिकारबाट वञ्चित गर्नुपर्ने जो शासकहरू हो तिनीहरू चाहिँ हाम्रो साझा शत्रु हो। उनीहरूको कारणले गर्दाखेरि हामीले पाउनुपर्ने हाम्रो हक अधिकार भारत, चाइना र अमेरिका कारणले गर्दाखेरि गुमाएको होइन, यही देशको शासकहरूको कारणले गर्दाखेरि हामी अधिकार अस्तित्वबाट वञ्चित भइरहेको छौँ। यो कुरामा हामी गम्भीर हुनु पर्यो। अब के गर्ने त? राजनीति चाहिँ हामीले किन गर्ने त भन्दाखेरि राजनीति मात्रै एउटा त्यस्तो हतियार हो जसले चाहिँ मान्छेलाई शासक बनाउँछ। हामी शिक्षक भएर यो देशको शासक बन्न सक्दैनौँ, हामी सेना प्रहरी भएर यो देशको शासक बन्न सक्दैनौँ, हामी ब्याङ्कमा ब्याङ्कर भएर अन्य क्षेत्रमा जागिर खाएर यो देशको शासक बन्न सक्दैनौँ। आजसम्मको प्रधानमन्त्रीहरू, आजसम्मको राष्ट्रपतिहरू तिनीहरू शिक्षक भएर, सेना भएर, पुलिस भएर शासक भएको होइन। शासक बन्ने एउटै मात्रै माध्यम हो राजनीति। राजनीति भनेको चाहिँ फेरि यस्तो शक्तिशाली चाबी हो जसले जुनसुकै ताला पनि खोल्न सक्छ। जन्मकैदको अदालतले जन्मकैदको फैसला गरेको मान्छेहरू आज सर्लक्कै जेलबाट निस्केर खुल्ला संसारमा घुमिरहेछ। त्यो केले? त्यो राजनीतिक शक्तिले। राजनीतिक शक्ति भनेको त्यस्तो शक्तिशाली चिज हो, त्यो चाहिँ हामीलाई मन पर्दैन, मन पर्दैन। हामी भन्छौँ यो राजनीति भनेको फोहोरी खेल हो भन्दै हामी आफूभन्दा जान्ने मान्छेले दिएको कुराहरू, उपदेशहरू हामी लत्याएर हिँडिरहेको हुन्छौँ। राजनीति चाहिँ गर्नै हुँदैन, यो फोहोरी खेल हो, यसले जग्गा जमिन सिद्धिन्छ भनेर हाम्रो मान्छेहरू राजनीतिलाई चाहिँ घृणाको रूपमा लिइरहेको हुन्छ। त्यस कारणले हामी पछाडि परिरहेको छौँ। त्यसको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो बाउबाजेले राजनीति गरिदिएन, न यसरी उभिएर भाषण गरिदियो, न उभिएर कहिले पर्चा पम्पलेटहरू पढिदियो, न कहिले पर्चा पम्पलेटहरू वितरण गर्दै हिँड्यो, न कहिले राजनीतिक पुस्तकहरू हामीले देख्ने गरी पढिदियो। त्यस कारणले गर्दाखेरि हामीलाई राजनीति गर्नुपर्छ भन्ने सोच नआउनु स्वाभाविक हो। हामीलाई त सेनामा जाने, पुलिसमा जाने यस्तै खालको सोचहरू मात्रै आउँथ्यो, हामीलाई पनि त्यस्तो आउँथ्यो। तर अब तपाईँ हाम्रो यो पुस्ताले चाहिँ त्यो क्रमलाई रोक्नुपर्छ। अब हामीले चाहिँ हाम्रो आउने पुस्तालाई राजनीतिप्रति आकर्षित गर्ने त्यो एउटा भूमिका हामीले निर्वाह गर्दै जानुपर्छ। मलाई आज खुसी लाग्यो, मैले आज यो र्यालीमा हिँडिराख्दाखेरि यस्तो तातो घाममा, यस्तो धुलोमा एकजना दिदी आफ्नो सानो काखको बच्चा लिएर चाहिँ र्यालीमा हिँडिराख्नु भएको थियो। एकजना दिदी हेरे खुट्टाले साथ दिइरहेको थिएन र पनि उहाँ चाहिँ र्यालीमा हिँडिराख्नु भएको थियो। त्यो केले? कसैले कर गरेर, कसैले लोभ दिएर हो, लोभ देखाएर हो? होइन, सङ्गठनप्रति म समर्पित छु भन्ने त्यो भावना हो। आज हामीलाई दुःख लाग्छ, हामी पूर्वदेखि पश्चिमसम्मको यात्रा गरिराख्दाखेरि हेर्नुहोस्, तपाईँ हिँड्नुहोस्, तपाईँलाई पनि याद छ, तपाईँलाई पनि अनुभव छ, तपाईँ गाडीको झ्याल खोलेर हावा खान सक्नुहुन्न, तपाईले हावा खानुभयो भने तपाईले धुलो खानुहुन्छ, त्यस्तो स्थितिमा छ यो देश, त्यस्तो अवस्थामा छ यो देश। मास्क नलगाइकन गाडीमा चढ्नु सकिँदैन, त्यस्तो स्थितिमा छ यो देश। किन? किनकि यो देशको शासन सत्तामा रहेको शासकहरूले यो देश कहिले बनाउनै चाहँदैन। उनीहरूलाई यो देश बनाउनु नै छैन। उनीहरूलाई त यो देश लुट्नु छ, यो देशको जनतालाई लुट्नु छ, धुत्नु छ, गरिब बनाउनु छ। यो देशको शासकहरू राम्रो हुन्थ्यो भने आज हामीलाई उपचार निःशुल्क गर्थ्यो होला, हाम्रो छोराछोरीहरूले गुणस्तरीय शिक्षा निःशुल्क रूपमा पढ्न पाउँथ्यो होला। आज दिल्लीमा हेरौँ त, दिल्लीमा शिक्षा निःशुल्क गरेको छ, स्वास्थ्य निःशुल्क गरेको छ, खानेपानी निःशुल्क गरेको छ, बिजुली बत्ती निःशुल्क गरेको छ। त्यस्तो सरकार पो सरकार त, त्यस्तो देशको शासक, त्यस्तो राज्यको शासक पो शासक त। तर आज हाम्रो देशको स्थिति यस्तो छ कि यहाँ उपचार गर्नुभन्दा बरु मर्नु निको जस्तो स्थिति बनाएको छ। यहाँको हस्पिटलमा हामी उपचार गर्न सक्दैनौँ। हामीले जिन्दगीभरि कमाएको पैसा कुनै पनि हस्पिटलमा गयो भने त एकै छाक हुन्छ। यस्तो परिस्थितिमा यो देश आइपुगेको छ। किन? किनकि यो देशको शासकहरू हामीलाई गरिब बनाउन चाहन्छ। किन गरिब बनाउन चाहन्छ त भन्दाखेरि हामी गरिब भयौँ भने, अर्थात् यो देशको 80% मूलवासी मङ्गोलहरू गरिब भयो भने चुनावमा सस्तो मूल्यमा किन्न सकिन्छ, सस्तो मूल्यमा आलुको भाउमा किन्न सकिन्छ। तर यो देशको 80% मूलवासी मङ्गोलहरू सम्पन्न भयो भने, हराभरा भयो भने, आर्थिक रूपमा मजबुत भयो भने यो देशको शासकहरूले हाम्रो मान्छेलाई किन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीलाई गरिब बनाएर यो देशको बेरोजगारी तपाईँले हेर्नुभयो भने आज देशमा रोजगार छैन। रोजगारको निम्ति हाम्रो मान्छेहरू, हाम्रो दाजुभाइहरू संसारभरि भौतारिरहेको छ। यो देशमा रोजगार सिर्जना गर्न नसकेर बेरोजगारी बढेको होइन। यो देशमा रोजगारी सिर्जना गर्ने ठाउँहरू भए तापनि त्यसलाई रोकेर बेरोजगारी जानी जानी रूपमा सिर्जना गरिएको हो। यो देशको बेरोजगारी कृत्रिम हो, प्राकृतिक होइन। किन? किनकि हाम्रो मान्छेहरू यो देशमा बस्यो भने अधिकार खोज्छ, अधिकारको लागि सङ्घर्ष गर्छ, मैदानमा उत्रिन्छ भन्ने यो देशको शासकहरूलाई डर छ। त्यस कारणले गर्दाखेरि, त्यही डरको कारणले गर्दाखेरि हाम्रो देशमा बेरोजगारी सिर्जना गर्ने र यो देशको युवा शक्तिलाई चाहिँ विदेशतिर लखेटिदिएपछि आनन्द हुन्छ शासकहरूलाई। त्यस कारणले गर्दाखेरि उनीहरू यो देशमा कसरी चाहिँ बेरोजगारी सिर्जना गर्ने भन्ने कुरामा उनीहरू लागि परिरहेको छ। उनीहरूले त्यसरी योजना तर्जुमा गरिरहेको छ। हेर्नुहोस्, यो देशको नेपाली जनताले नुनदेखि सुनसम्म ट्याक्स तिरिरहेको हुन्छ। उनीहरूले जुन मूल्यमा नुन ल्याउँछ त्यो मूल्यमा हामीलाई दिएको हुँदैन। भारतबाट 100 रुपियाँमा पेट्रोल किनेर ल्यायो भने हामीलाई कतिमा बेच्छ भन्दा उसले 182 रुपियाँमा बेच्छ। भनेको बाँकी 82 रुपियाँ त हामीले प्रत्येक 1 लिटर पेट्रोलमा हामीले तिरिरहेको छौँ नि त, ट्याक्सको रूपमा हामीले तिरिरहेको छौँ नि त सरकारलाई। भन्नुको मतलब हामीले हरेक ट्याक्सहरू, करहरू कसलाई तिरिरहेको छौँ? सरकारलाई। यो देशको जनताले यो देशको सरकारलाई कर तिरिरहेछ भने यो देशको सरकारको दायित्व हो यो देशको सरकारलाई चाहिँ, यो देशको जनतालाई चाहिँ जागिर खुवाउने, जागिर दिने यो देशको सरकारको दायित्व हो। जनताले सरकारलाई ट्याक्स तिर्ने जनताको दायित्व हो, सरकारले जनतालाई रोजगारी दिने उसको दायित्व हो। तर यो देशको जनताले इमान्दारी साथ हरेक कुरामा सरकारलाई ट्याक्स तिरिरहेको छ, तर सरकार यो देशको जनतालाई रोजगारी दिने सोचमा छैन। उसले के भन्छ? रात दिन एफएममा, रात दिन पत्र पत्रिकामा, टेलिभिजनमा चाहिँ उसले दक्षिण कोरियामा चाहिँ रोजगारी खुलेको, कतारमा महिनाको यति तलब होइन, दुबईमा महिनाको यति तलब होइन, कहाँ जर्मनीसँग श्रम सम्झौता भयो होइन, आदि इत्यादि कुराहरू गरिरहेको छ। कतारले हामीलाई रोजगार दिनु उसको कर्तव्य होइन। साउदी अरेबियाले यो देशको जनतालाई रोजगारी दिनु उसको कर्तव्य होइन, किनकि हामीले कतारलाई, साउदीलाई ट्याक्स तिरेका छैनौँ। हामीले यो देशको सरकारलाई ट्याक्स तिरेका छौँ भने यो देशको सरकारले यो देशको जनतालाई रोजगारी दिनु पर्यो। तर आज सरकारी जागिरको क्षेत्रमा हेऱ्यौँ भने 20% हिन्दूहरूलाई बाहुन क्षेत्रीले ओगटेको छ। हामी 80% मूलवासी मङ्गोलहरू त हेरेकै हेरेकै छौँ। यस्तो हुनु हुँदैन भन्ने हो। हामीले के भनिरहेको छौँ त भन्दाखेरि 20% बाहुन छेत्रीले आफ्नो जनसङ्ख्याको हिसाबले अनुपातमा, रेसियोमा उनीहरूले पनि ठाउँ पाउनुपर्छ, अधिकार पाउनुपर्छ, जागिर पाउनुपर्छ भन्ने हो। तर हामी 80% मूलवासी मङ्गोलहरूलाई पनि सौतेला व्यवहार गरिनुहुन्न। अनुपातको हिसाबले, रेसियोको हिसाबले हाम्रो मान्छेहरूलाई पनि जागिरको क्षेत्रमा, उच्च पदस्थ जागिरको क्षेत्रमा चाहिँ, अफिसरको क्षेत्रमा, त्यो ठाउँहरूमा पनि सुरक्षित साथ स्थान दिनुपर्छ भन्ने हो।
तर यहाँ त त्यस्तो छैन। हाम्रो मान्छेहरू प्रहरीमा गयो भने पनि त्यो सिपाही बन्ने हो। सिपाहीमा पनि अब त्यो इज्जत साथ भए त हुन्थ्यो होला, घृणा अपमानको साथ हाम्रो मान्छेहरूले, अधिकांश मेरो साथीहरू पनि छ, 14 वर्ष 12 वर्ष सर्भिस गरेर पनि बिचराहरूले बिचमा छोडेर आयो क्या, होइन? त्यस कारणले को मान्छे के बन्ने भन्ने कुरा चाहिँ उसको योग्यतामा भर पर्दैन। यो साम्राज्यवादी नीति बोकेको शासकहरूको छेउमा हाम्रो मान्छेहरू इन्सपेक्टर हुने, अफिसर हुने स्थितिको त्यो लेभलको त्यो हैसियतको भए पनि उस सेना सिपाहीको दर्जामा नै ऊ पेन्सन हुने बेलामा असही भएर निस्किँदो रहेछ अधिकांश त क्या। अधिकांश हाम्रो मान्छेहरू हेर्दा अफिसर बन्थ्यो होला, तर बिचराहरू म्यादी भएर उसले चाहिँ 2 महिना जागिर खाएर निस्किरहेको स्थितिहरू पनि छ। यस्तो हुनु हुँदैन भन्ने हो। योग्यताको हिसाबले, क्षमताको हिसाबले, दक्षताको हिसाबले, उसको इमान्दारीको हिसाबले उसलाई ठाउँ दिनुपर्छ भन्ने हो हाम्रो मूल्य र मान्यता, होइन? यत्रो खुट्टा बोकेको मान्छे अफिसर हुने, यत्रो खुट्टा बोकेको मान्छे चाहिँ म्यादी हुनुपर्ने, यस्तो खालको असमान नीति चाहिँ राज्यबाट म्यादीमा चाहिँ हाम्रो मान्छे पुटुङटुङ भर्ती हुने अनि अफिसर लेभलमा चाहिँ किन फेल हुने? यस्तो हुनु हुँदैन। किन हामी त्यस्तो भयौँ त भन्दा तिमी सक्षम छौ, तिमी पास भयो भन्ने ठाउँमा हाम्रो मान्छे नभएको कारणले गर्दाखेरि हामी असक्षम भएको हो। असक्षमभन्दा असक्षम मान्छेलाई पनि यो देशमा सक्षम बनाइन्छ, सक्षमभन्दा सक्षम मान्छेलाई पनि असक्षम बनाइन्छ। यस्तो खालको विभेदकारी नीति भएको कारणले गर्दाखेरि यो देश गरिब भएको हो। अब यो देशको शासकहरू यो देशलाई बनाउनु पर्छ, समृद्ध बनाउनु पर्छ, अरू समृद्ध देशको तुलनामा पुर्याउनु पर्छ भन्ने त्यो विचारमा लाग्दै लाग्दैन। यिनीहरूले त ठाउँ ठाउँमा मन्दिर बनाउनु पर्छ भन्ने खालको, खोला खोलामा, जङ्गल जङ्गलमा, पहाडको चुचुरो चुचुरोमा मन्दिर बनाउनुपर्छ, यस्तो खालको सोच छ यिनीहरूको त। स्कुल बनाउनुपर्छ भन्ने त्यो त छँदै छैन, विश्वविद्यालयहरू बनाउनुपर्छ भन्ने छँदै छैन। त्यो लुम्बिनीको त्यो विशेष अधिवेशनको दौरानमा के खालको दबाब आयो प्रशासनबाट भन्दाखेरि एमएनओको केही नाराहरू परिवर्तन गर्नुपर्छ, हटाइनुपर्छ भन्ने खालको दबाब आयो। जुन नारा हामीले 34-35 वर्ष अगाडिदेखि लगाउँदै आइरहेको छौँ, हामीले भन्दै आइरहेको छौँ, हामी मङ्गोल हिन्दू होइनौँ भनेर भन्दै आइरहेको छौँ। 34-35 वर्ष अगाडिदेखि हामी मङ्गोल हिन्दू होइनौँ भनेर आइरहेका छौँ। तिमीहरू बाहुन छेत्री हिन्दू होइनौ भनेको भए चाहिँ समस्या हुन्थ्यो, तर हामी मङ्गोल हिन्दू होइनौँ भन्नु त्यो हाम्रो अधिकारको कुरा हो। हामी मङ्गोल हिन्दू होइनौँ भन्ने हाम्रो अधिकारको कुरा होइन र। तर मङ्गोलहरू तिमीहरू हिन्दू हुनुपर्छ, तिमीहरू हिन्दू हौ, तिमीहरूले जनै लाउनुपर्छ, टुप्पी पाल्नुपर्छ भनेर दबाब दिनु चाहिँ त्यो मानव अधिकारको विपरीत कुरा हो। हिजोको दिनमा ढाका टोपी नलगाइकन नागरिकता नबन्ने, ढाका टोपी नलगाएको फोटो नखिचिन्जेलसम्म, ढाका टोपी लगाएको फोटो नखिचिन्जेलसम्म नागरिकतै नदिने, दौरा सुरुवाल ढाका टोपी अनिवार्य रूपमा लगाउनु पर्ने, त्यस्तो खालको नीति लोकतन्त्रमा चल्दैन। हामी मङ्गोल हिन्दू होइन भन्ने हाम्रो अधिकार, अराष्ट्रिय झन्डा बदली गर भनेर हामीले भन्दै आइरहेको छौँ 35 वर्ष अगाडिदेखि। यो अहिले राष्ट्रिय झन्डा बनाइएको झन्डा त इन्डियाबाट ल्याइएको, इन्डियामा पहिल्यै प्रयोग भएको पृथ्वीराज चौहानले उहिले नै प्रयोग गरेको झन्डा हो त्यो भनेको। तर हामीले भन्दै आएका छौँ 80% मूलवासी मङ्गोलहरूको पुर्खाले मासुको रूपमा प्रयोग गर्दै गरेको गाईगोरुको मासु खान्छु भन्नेले खान पाउनुपर्छ र 20% हिन्दू आर्यले गाईलाई माता मानेको छ, माता मान्छु भनेर मान्छ भने उसले पनि मान्नु पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर हाम्रो भनाइ यो होइन कि गाई गोरु अहिले काट्नुपर्छ, यो हाम्रो भनाइ होइन। राष्ट्रिय झन्डा जलाउनुपर्छ भन्ने यो हाम्रो भनाइ होइन। हाम्रो भनाइ यो हो कि संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै 2/3 बहुमतको शक्तिले कुनै पनि धाराहरू चाहिँ परिवर्तनशील धाराहरू परिवर्तन गर्ने अधिकार दिएको छ। त्यो कुरा चाहिँ हामी भोलि शक्तिमा आयौँ भने हामी परिवर्तन गर्न चाहन्छौँ, गर्छौँ। हामीलाई चाहिँ फेभर हुने गरी, हाम्रो पक्षमा रहने गरी या 80% बृहत जनता, बृहत नेपाली जनताको हित हुने गरी हामीले नेपालको धाराहरूलाई परिवर्तन गरेर यो देशको बृहत जनतालाई हामीले अधिकार दिलाउने पक्षमा चाहिँ हामी अडिग छौँ भन्ने कुराहरू चाहिँ हाम्रो तर्क हो। तर यी नाराहरू चाहिँ तिमीहरूको यो यो नाराहरू चाहिँ हुनु हुँदैन, होइन? यो यो नारा चाहिँ तिमीहरूले परिवर्तन गर्नुपर्छ भनेर भन्दा कसैको दबाबमा चाहिँ हामी त्यो कुराहरू गर्नेवाला छैनौँ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको यो एउटा इमान्दार कार्यकर्ता भइसकेपछि हामी त्यो यो ज्यानलाई माया गरेर, लोभ गरेर हामी हिँडेका छैनौँ। हामीले हो, हाम्रो भनाइ के हो त भन्दाखेरि हामी डाक्टर गोपाल गुरुङजीले के भन्नुभएको छ त भन्दाखेरि, मैले पसिना मागे पसिना देऊ, मैले रगत मागे रगत देऊ, म तिम्रो छोराछोरीको उज्जवल र सुरक्षित भविष्यको निम्ति बलिदान हुन तयार छु भनेर डाक्टर गोपाल गुरुङजीले उहिले भन्नुभएको छ। त्यस कारणले हाम्रो पनि भनाइ के हो त भन्दाखेरि अत्यन्तै संयमता अपनाउनुपर्छ हामीले, अत्यन्तै धैर्यता हामीले अपनाउनुपर्छ। हामीले धैर्यता गुमाउनु हुँदैन, हामीले संयमता गुमाउनु हुँदैन भन्ने कुरा हो हाम्रो पनि, होइन? त्यस कारणले गर्दाखेरि त्यहाँनिर हामीसँग भिड्न आएको मान्छेहरूलाई पनि हामीले संयम बनाएर पठाउन सफल भयौँ। हामी यो ज्यानको प्राणको लोभ गरेर होइन, हाम्रो उद्देश्य के हो त भन्दाखेरि अत्यधिक अत्यधिक समय सीमासम्म चाहिँ हामीले धैर्यता कायम राख्नुपर्छ। हामीले सकेसम्म चाहिँ हामीले पसिना नै बगाउनुपर्छ भन्ने हो। अन्तिम विकल्पमा मात्रै रगत बगाउने हो नि त, होइन? डाक्टर गोपाल गुरुङजीको दर्शनले त त्यो भन्छ नि त, महामानव डाक्टर गोपाल गुरुङजीको दर्शनले त्यो भन्छ। हाम्रो के हो त चाहना भन्दा अत्यधिक हदसम्म चाहिँ हामीले पसिनै बगाउने हो। अन्तिममा मात्रै रगतको कुरा आउँछ। रगतको कुरा त भरिसके यो दर्शन र सिद्धान्तमा भरिसके अटाउँदैन पनि क्या। त्यो सिद्धान्त बोकेर हामी अगाडि बढिरहेको छौँ। म यति भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।